नमस्ते, अन्यगास्यो। आज पनि मैले कोरियन भाषा सिक्ने नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा हामीले केही यस्ता शब्दहरू सिक्नेछौँ जसले हामीलाई कोरियन भाषा परीक्षा पास गर्न सजिलो होस्। आजको भिडियोमा काथुन ओएमी इन्नुन हानगुक अ हानगुक थान्न भन्ने टाइटलको बारेमा अध्ययन गर्नेछौँ। अर्थात् उही अथवा उस्तै अर्थ दिने कोरियन शब्दहरूको बारेमा आज हामीले सिक्नेछौँ। पिसुथान थान्न भनेर हामीलाई इपिएस एक्जाममा धेरै सोध्ने गरेको छ आजकल। त्यही एक्जामको लागि सजिलो होस् र एक्जाम सजिलोसित पास गर्न सकियोस् भनेर मैले यो भिडियो बनाएको छु। एक नम्बरमा हेरौँ, उस्तै। उस्तैलाई चाहिँ के के शब्दहरू प्रयोग गरिन्छ कोरियामा उस्तै भन्नको लागि भनेर यहाँ मैले बनाएको छु। राम्ररी अन्तसम्म हेर्नुहोला। तपाईँलाई सुरुमा अलिअलि जानेको जस्तो लागे पनि पछि पछि नजानेको शब्दहरू आउन सक्छ। त्यसले गर्दाखेरि तपाईँ आफैलाई नै घाटा हुन्छ पुरै भिडियो हेर्नु भएन भने वा भिडियो स्किप गर्दै हेर्नुभयो भने। त्यसकारण भिडियो पुरै हेर्नु र भिडियोमा आफूले अझै जान्न खोजेको वा केही कमेन्ट गर्न मन लागेको कुरा छ भने कमेन्ट गर्नुहोस्। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् र यस्तै भिडियोहरू अरूहरू पनि हेर्नुहोस् प्लेलिस्टमा गएर। एक नम्बरमा हेरौँ, उस्तै भनेको छ। उस्तै भनेको काथुन पनि भनिन्छ, थोङ्गिलादा भनिन्छ, तोक्काथुन, माछाङकाजी, थोङजोङ, फिसुथादा, थाम्दा, यी सबैलाई चाहिँ उस्तै भनेर भनिन्छ। यसको एक्ज्याक्ट मिनिङ उस्तै नभए पनि लगभग उस्तैकै नै अर्थ दिन्छ, उस्तै भन्ने अर्थ दिन्छ। त्यसकारण यी सबै शब्दहरू उस्तै भन्नको लागि प्रयोग गरिन्छ। कोतकाथुन भनेको चाहिँ फुल जस्तै, कोतकाथुन साराम भन्यो भने फुल जस्तो मान्छे भनिन्छ। थोङ्गिल इन्मुल भन्यो भने उस्तै मानिस, इन्मुल भनेको मानिस हो, मान्छेलाई साराम मात्र भनिँदैन, इन्मुल पनि भनिन्छ। यो पिसुथान थान्नमा आउन सक्छ। थोङ्गिल इन्मुल भनेको उस्तै मान्छे। तोक्काथुन नाले भनेको उही दिनमा, तोक्काथुन नाले भनेको उही दिनमा। अर्को छ नत्तो माछाङकाजिया भनेर भन्यो भने त पनि उस्तै हो, त पनि त्यही ट्याङको मुला हो भने जस्तै हो कि नेपालीमा एक्ज्याक्ट भन्न पर्दाखेरि। नत्तो माछाङकाजिया भने त पनि उस्तै हो भन्न खोजेको। थोङजोङी सिकमुल भनेको उस्तै बिरुवा, थोङजोङे सिकमुल भनेको उस्तै बिरुवा, थोङजोङे भनेको उस्तै बिरुवालाई सिकमुल भनिन्छ। उरी छिपेन ने छिपग्वा पिसुथादा भनेको उरी छिपुन ने छिपग्वा पिसुथादा भनेको हाम्रो घर पनि तेरो घर तिम्रो घर जस्तै तेरो घर जस्तै छ भनेर भनेको घरको बनावट। कोक थाल्दा भनेको, कोक थाल्दा भनेको चाहिँ ठ्याक्कै उस्तै भनेको, कोक भनेको ठ्याक्कै भनिन्छ, एक्ज्याक्टली भनेर भनिन्छ, थाम्दा भनेको उस्तै। ल यी शब्दहरूलाई राम्रोसित आफूले नोट गरेर राख्नुहोला, धेरै प्र्याक्टिस गर्नुहोला, यी शब्दहरूले झुक्याउन सक्छ। अर्को दुई नम्बरमा हेरौँ, मिल्ने। मिल्नेलाई कुन कुन शब्द प्रयोग गर्न सकिन्छ भन्दा माद्गे प्रयोग गरिन्छ, हाना माझगे, मान्नुन, पारुगे, पारुन, माजुन, आलमाजुन। अब यिनीहरूलाई राम्रोसित तल हेरौँ। पारुगे थेदा भादा भनेको सही जवाफ दिनु, मिल्ने जवाफ दिनु भने। एगा मान्नुन थेदा बिदा भनेको ए चाहिँ सही उत्तर हो भनेको, ए नम्बरमा भएको चाहिँ सही उत्तर हो भन्न खोजेको। आलमाजुन काप्स भनेको सुहाउँदो मूल्य, मिल्ने मूल्य, सुहाउँदो मूल्य, कुनै सामानको मूल्य भन्नु पर्दाखेरि। अर्को 3 नम्बरमा जाउँ, लगाउनु भनेको छ। लगाउनु भनेको इब्दा भनिन्छ एउटा, अर्को किदा, सिन्दा, सुदा, छादा, मेदा, मेदा, यी सबैले लगाउनुको अर्थ दिन्छ। तर कुन कुरा लगाउँदा के भन्ने कुरा चाहिँ हामी तल हेर्नेछौँ। छिमारुल इब्दा भन्यो भने स्कर्ट लगाउनु, कुनुल किदा भनेको तना बाँध्नु वा लाउनु, खुदुरुल सिन्दा भनेको जुत्ता लगाउनु, कमुनसेक मोजारुल सुनसाराम भनेको, कमुनसेक मोजारुल सुनसाराम भनेको कालो टोपी लगाएको मानिस, सिगेरुल छिदा भनेको घडी लगाउनु वा घडी बाँध्नु, सिनबाल कुनुल मेदा भनेको जुत्ताको तना बाँध्नु, छोङ्गुल मेदा भनेको बन्दुक भिर्नु, छोङ भनेको बन्दुक हो, पेस्तोल, छोङ्गुल मेदा बन्दुक भिर्नु। 4 नम्बरमा जाउँ, प्रयोग गर्नु। प्रयोग गर्नुलाई सुदा पनि भनिन्छ, सायोङ हादा भनिन्छ, इयोङ हादा भनिन्छ, युयोङ हादा भनिन्छ, छाक्योङ हादा पनि भनिन्छ। अब यसको एक्जाम्पलहरू हेरौँ। यी मुल्कनुन अदिए सुनुन कम्निका भनेको चाहिँ सोद्धाखेरि कम्निका भनिन्छ। यी मुल्कनुन अदिए सुनुन कम्निका भनेको यो सामान कहाँ प्रयोग गर्ने हो, यो सामानको प्रयोग कहाँ गर्ने हो भनेको हो। छाजु सायोङ हादा भनेको बारम्बार, छाजु भनेको बारम्बार, सायोङ हादा भनेको प्रयोग गर्नु, छाजु सायोङ हादा। सिगानुल छाल योङ हादा भनेको समयको सदुपयोग गर्नु, सही उपयोग गर्नु, सिगानुल छाल योङ हादा। यी साजनुन साङदाङ योङ हादा भनेको यो शब्दकोश, यो डिक्सनरी एकदमै उपयोगी छ, निकै उपयोगी छ भनेको हो। आन्गेङयुल छाक्योङ हादा भनेको चाहिँ चस्माको प्रयोग गर्नु भनेको हो। आङ्गेङुल छाक्योङ हादा चस्माको प्रयोग गर्नु। अर्को 5 नम्बरमा जाउँ, जानकारी छ। जानकारी फोगो पनि भनिन्छ, सिन्गो, सोगे, आन्ने, आन्नेमुन, छङ्बो। यो एक्ज्याक्ट मिनिङ नभए पनि लगभग त्यही किसिमको मिनिङ दिने भएर यी शब्दहरू राखेको हो मैले। एक्ज्याक्ट मिनिङ भएन, यो मिलेन भन्नुभन्दा पनि लगभग यस्तै किसिमको अर्थ दिन्छ यो शब्दहरूले भनेर त्यो तरिकाले बुझ्नुभयो भने परीक्षामा झुक्किन सकिँदैन, परीक्षा सजिलै पास गर्न सकिन्छ। यसको एक्जाम्पलहरू हेरौँ। अम्मु फोगो भनेको चाहिँ व्यवसायको जानकारी वा प्रतिवेदन। अम्मु भनेको व्यवसाय, व्यवसायको जानकारी वा प्रतिवेदनलाई अम्मु फोगो भनिन्छ। छुलसेन सिन्कोरुल हादा भनेको छुलसेङ भनेको जन्म, छुलसेङ सिन्कोरुल हादा भनेको जन्म दर्ता गर्नु वा जन्म दर्ताको जानकारी गराउनु, गर्नु, गराउनु। छागी सोगे भनेको सेल्फ इन्ट्रोडक्सन, सोगे भनेको इन्ट्रोडक्सन परिचय हो, परिचय भनेको नै जानकारी, आफ्नो बारेमा जानकारी दिनु हो, त्यही भएर छागी सोगे भनेको आफ्नो जानकारी वा आफ्नो परिचय। खाजोक खनगाङ आन्नेस भनेको चाहिँ खाजोक भनेको परिवारको स्वास्थ्यको जानकारी, खाजोक खनगाङ आन्नेस। नुगुरुल उयान आन्ने मुनिनका भनेको चाहिँ नुगुरुल उयान आन्ने मुनिनका भनेको यो सूचना वा जानकारी कसको लागि हो भनेको। छङ्बोरुल अत्ता भनेको चाहिँ जानकारी वा सूचना पाउनुलाई छङ्बोरुल अत्ता भनिन्छ। पानी जहाज वा डुङ्गालाई धेरै तरिकाले सम्बोधन गरिन्छ, तिनी शब्दहरू हेरौँ। फे भनिन्छ एउटा, सनबाग भनिन्छ अर्को, युरामसान भनिन्छ, युरामसन भनिन्छ अर्को, यगेकसन भनिन्छ, ह्वामुलसन भनिन्छ, असन भनिन्छ, खोगी छाबी फे भनिन्छ अर्को चाहिँ। अब यिनीहरूको इक्जाम्पलहरू हेरौँ। उरिनुन मोदु हान फेरुल थाद्दा भनेको चाहिँ हामी सबै एउटै डुङ्गामा छौँ भनेको, नेपालीमा भनिन्छ नि उखान जस्तो, त्यस्तै हो। उरिनुन मोदु हान फेरुल थाद्दा भनेको चाहिँ हामी सबै एउटै ट्याङ्कको मुला हौँ भने जस्तै हामी सबै एउटै डुङ्गामा छौँ भन्न खोजेको। थेहङ सनबाग भनेको चाहिँ ठुलो पानी जहाज, थेहङ भनेको ठुलो पानी जहाज, थेहङ सनबाग ठुलो पानी जहाज। युराम सनुल थादा भनेको क्रुज सिप भन्छ, मानिसहरू रमाइलो गर्ने चढ्ने खाले सिप भन्छ क्रुज सिप, त्यो चढ्नुलाई युराम सनुल थादा भनिन्छ। यगेकसन वे जोसन फी भनेको चाहिँ यगेकसन भनेको प्यासेन्जर बोट भयो, यगेकसनमा चाहिँ आफ्नो प्यासेन्जरको आफ्नो गाडीहरू कारहरू पनि हालेर लैजाने गरिन्छ। यगेकसन जोसन फी भनेको जोसन भनेको चाहिँ सिप बनाउने ठाउँलाई जोसन सो भनिन्छ। यगेकसन वे जोसन फी भनेको सिप बनाउने खर्च, प्यासेन्जर बोट बनाउने खर्च। थेहङ ह्वामुलसन भनेको चाहिँ ठुलो कार्गो सिप, कार्गोहरू बोक्ने सिपलाई थेहङ ह्वामुलसन भनिन्छ। नाम्बोक असन भनेको चाहिँ उत्तर कोरियाको फिसिङ बोट, असन भनेको फिसिङ बोट, नाम्बोक भनेको उत्तर कोरिया। खोगी छाबी फे भनेको पनि फिसिङ बोटै हो। खोगी भनेको मासु, छाबी भनेको समात्ने, माछा मासु समात्ने, फे भनेको डुङ्गा भयो। 7 नम्बरमा छ सिसल वा सल्बी।
जसको अर्थ सुविधा वा उपकरण भन्ने हुन्छ। सिसलुल ह्वाकजाङ हादा भनेको सुविधा बढाउनु, सेवा सुविधा बढाउनु। सल्बिरुल छम्कम हादा भनेको सुविधा वा उपकरणहरू चेक गर्नु। अर्को 8 नम्बरमा हेरौँ, जुत्तालाई के के भनेर प्रयोग गरिन्छ? उन्दोङह्वा, छाङह्वा, सिनबाल, खुदु, आन्जनह्वा, आन्जन छाङह्वा। यी सबैको अर्थ जुत्ता नै हो, तर फरक फरक किसिमको जुत्ता हो। उन्दोङह्वा भनेको स्पोर्ट्स सुज, उन्दोङह्वा ख्वाङ्गो भनेको स्पोर्ट्स सुजको विज्ञापन। छाङह्वारुल सिन्दा भनेको चाहिँ बुट, ड्याम बुट भन्छ नि नेपालीमा, छाङह्वारुल सिन्दा बुट जुत्ता लगाउनु। सिनबाल हान खल्ले भनेको एकजोर जुत्ता। खुदुरुल ताक्दा भनेको जुत्ता पुस्नु। आन्जन छाङवा भनेको सेफ्टी बुट। आन्जनह्वा भनेको सेफ्टी जुत्ता, आन्जनह्वा। अर्को 9 नम्बरमा हेरौँ, साहबचु भनेको रोजगारदाता, साहबजा भनेको पनि रोजगारदाता, खोयोङजा भनेको पनि रोजगारदाता। रोजगारदातालाई यी तिनवटा शब्दहरूबाट जनाइन्छ। साहबजुको इक्जाम्पल हेरौँ, बिजनेस ओनर वा प्रोप्राइटरलाई साहबजु भनिन्छ। साहबजा भनेको पनि त्यही बिजनेस ओनरै भयो वा अपरेटर भयो। खोयोङजा भनेको पनि इम्प्लोयर वा रोजगारदाता नै भयो। अर्को 10 नम्बरमा हेरौँ, नियम। नियमलाई के के भनिन्छ? क्युछिक भनिन्छ, ओनछिक, थोङछिक, सुछिक, क्युल। अब यिनीहरूको इक्जाम्पल हेरौँ। क्युछिक थेरो भनेको नियम अनुसार, खुनबुन वनछिक भनेको आधारभूत नियम, आधारभूत कानुन। खुनबोन भनेको आधारभूत, खुनबोन वनछिक भनेको आधारभूत नियम। खेजङ ख्युजङ भनेको संशोधित नियम, खेजङ ख्युजङ भनेको संशोधित नियम। अर्को छ किबोन वनछिक भनेको बेसिक वा आधारभूत नियम, किबोन वनछिक। इल्बान वनछिक वा थोङछिक भनेको साधारण नियम, इल्बान भनेको साधारण। आन्जन सुछिक भनेको साधारण नियम वा सुरक्षा सम्बन्धी नियम, सुरक्षाको आधारभूत नियम। क्युलुल छङहादा भनेको नियम बनाउनु, क्युरुल छङहादा भनेको नियम बनाउनु, क्युरुल छङहादा भनेको नियम बनाउनु। आज यस्तो 10वटा मेन पोइन्टको विभिन्न शब्दहरू हेऱ्यौँ हामीले। भिडियो धेरै लामो भइसक्यो। अर्को यस्तै किसिमको शब्दहरू भएको अर्को भिडियो बनाउने छु म। आजको भिडियो कस्तो लाग्यो तपाईहरुलाई कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला र साइडमा भएको बेल बटनमा पनि थिच्नुहोला। त्यसो गर्नाले सबै भिडियोमा अपडेट च्यानलमा अपडेट भएको सबै किसिमको भिडियोहरूको नोटिफिकेसन तपाईको च्यानलमा आउँछ र सबै भिडियो नछुटाइकन हेर्न सक्नुहुनेछ, जसले गर्दा थोरै थोरै भए पनि तपाईले कोरियन भाषा सिक्नुहुनेछ र चाँडै कोरियन भाषा जान्नुहुनेछ। आजको लागि यति नै, अर्को भिडियोमा भेट्नेछौँ। हस् त बाई।